10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। कुलिङ पिरियड प्रणाली छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने निर्णय। बिरामी बोकेर हुम्लाबाट काठमाडौँका लागि उडेको हेलिकप्टर दैलेखमा अवतरण। वीरगञ्ज नाका हुँदै भटमासको कच्चा तेल 52.5 अर्बको आयात। काभ्रेको नालामा पुल भाँचियो, काठमाडौँसँग जोड्ने वैकल्पिक सडक अवरुद्ध। बीपी राजमार्गमा भोलिदेखि थप एक महिना रातिको समयमा गाडी चलाउन रोक। उपभोक्ता अदालतको फैसलाप्रति चिकित्सक असन्तुष्ट, व्यवसायी मुद्दा मेडिकल काउन्सिलले हेर्नुपर्ने भनाई, सेवा बन्द गर्ने सम्मको चेतावनी। सिङ्गापुरलाई हराउँदै नेपालले 16 वर्ष मुनिको इस्ट जोन कप उपाधि जित्यो। 10 वर्षमा खेतीयोग्य जमिन 16.5% भन्दा धेरै घट्यो, खेतीयोग्य जमिनमा सहरीकरण हुनु मुख्य चुनौती। नेपालमा लगानीको सम्भावना र अवसरबारे प्रधानमन्त्री ओलीसँग मलेसियाका व्यवसायीको छलफल, फोहोर प्रशोधन, सूचना प्रविधि र पर्यटन क्षेत्रमा लगानी गर्न उत्सुक। अमेरिकाको टेक्सास राज्यमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 24 जना पुग्यो। अब थोकमा बनाएका र दोहोऱ्याएका भिडियोलाई युट्युबले पैसा नदिने। 10 बजे 10 खबरमा अब खबर विस्तारमा। निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको त्रुटिको विषयमा छानबिन गर्नका लागि 7 सदस्यीय विशेष संसदीय समिति गठन हुने भएको छ। सिंहदरबारमा सभामुख देवराज घिमिरे र विभिन्न दलका नेताहरूबीच आज भएको छलफलपछि कुलिङ पिरियड प्रकरणको छानबिनका लागि विशेष संसदीय समिति गठन गर्ने निर्णय भएको बैठकपछि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँका अनुसार समितिमा एमाले र नेपाली काङ्ग्रेसको तर्फबाट दुई दुईजना तथा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट एक एकजना सदस्य रहनेछन्। दलहरूले नाम दिएपछि समिति गठन हुनेछ। समितिलाई छानबिन तथा अध्ययनका लागि 15 दिनको समय दिने सहमति भएको मुख्य सचेतक बर्तौलाले जानकारी दिनुभयो। समितिको नेतृत्व काङ्ग्रेसले गर्ने सहमति भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकमा 2 वर्षको कुलिङ पिरियड राखेको बताए पनि घुमाउरो तरिकाले नियुक्ति लिने बाटो खुला गरेको भन्दै सांसदहरूले छानबिनका लागि आग्रह गरेका थिए। यो विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेपछि कुलिङ पिरियड सम्बन्धमा त्रुटि भएको विषय सार्वजनिक भएको थियो। हुम्लाबाट बिरामी बोकेर काठमाडौँका लागि उडेको हेलिकप्टर मौसम प्रतिकूलका कारण दैलेखको तल्लो डुङ्गेश्वरमा अवतरण भएको छ। प्रभु हेलिकप्टर 9NANL call साइनको हेलिकप्टर दैलेखको गुराँस गाउँपालिका 2 तल्लो डुङ्गेश्वरमा अवतरण भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक लालबहादुर सुनारले जानकारी दिनुभयो। हुम्लाको हिल्साबाट काठमाडौँका लागि उडेको हेलिकप्टर बाक्लो कुहिरोले अगाडिको बाटो देख्न नसकेपछि आकस्मिक अवतरण गरेको प्रभु हेलिकप्टरका प्रवक्ता नोबेल कुमार राजलवटले बताउनुभयो। दिउँसो 2:30 बजे डुङ्केश्वरमा अवतरण गरेको हेलिकप्टर मौसम खुल्न नसकेका कारण अझै उडेको छैन। हेलिकप्टरमा चालक दलका 2 सदस्य, एक बिरामी र बिरामीका 2 आफन्त गरी 5 जना छन्। चालु आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज नाका हुँदै भटमासको कच्चा तेल 52.5 अर्ब रुपैयाँ बराबरको आयात भएको छ। साउन यता जेठ अन्तिमसम्म वीरगञ्ज नाकाबाट 52 अर्ब 58 करोड रुपियाँको भटमासको कच्चा तेल भित्रिएको हो। यो गएको आर्थिक वर्षको तुलनामा 45 अर्ब 21 करोड भन्दा धेरैको आयात हो। अघिल्लो आर्थिक वर्षको 11 महिनामा 7 अर्ब 37 करोड रुपैयाँ बराबरको भटमासको कच्चा तेल वीरगञ्ज नाकाबाट आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले चालु आर्थिक वर्ष भटमासको कच्चा तेल आयातसँगै प्रशोधित निर्यात पनि उल्लेखनीय रहेको बताउनुभयो। मुख्य गरी व्यवसायीले भटमासको कच्चा तेल ल्याएर प्रशोधन गरी फेरि निर्यात गरेको पाइन्छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा भटमासको तेल प्रशोधित निर्यात 55 अर्ब 3 करोड छ। यसमा 25 करोड 88 लाख 14 हजार लिटर भटमासको तेल प्रशोधित निर्यात भएको छ। अघिल्लो वर्ष 8 करोड 83 लाख मूल्य पर्ने 4,64,000 लिटर मात्रै भटमासको प्रशोधित तेल निर्यात भएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा यो नाका हुँदै 9 अर्ब 75 करोड मूल्य पर्ने सूर्यमुखी तेलको कच्चा पदार्थ आयात भएको छ। तर अघिल्लो आर्थिक वर्षको त्यही अवधिमा 8 अर्ब 4 करोड मूल्यको आयात थियो। वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा 8 अर्ब 40 करोड मूल्य पर्ने 3 करोड 88 लाख 95 हजार लिटर सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको छ, जबकि अघिल्लो वर्ष 11 महिनाको अवधिमा 9 करोड 94 लाख मूल्य पर्ने 5,27,000 लिटर सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको थियो। काभ्रे बनेपा नगरपालिका 4 र 1 को सिमाना रहेको पुल गैराती भाँचिएको छ। पुल भाँचिएपछि सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रेको नाला र भक्तपुरको च्यामासिंह सडक खण्ड अन्तर्गत पर्ने यो सडक खण्ड पूर्वबाट काठमाडौँसँग जोड्ने वैकल्पिक मार्गका रूपमा प्रयोग हुँदै आएको थियो। स्थानीय बासिन्दा शान्तलाल श्रेष्ठका अनुसार 45 वर्ष अघि निर्माण भएको पुल भाँचिएको हो। पुल 2037 सालमा निर्माण भएको हो। पुल भाँचिएपछि काठमाडौँ आउजाउ गर्ने गाडीलाई रोक लगाइएको छ। अहिले अर्नीको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको सडक विस्तार भइरहेकाले विगत 2 वर्षदेखि राजमार्गमा गुड्ने धेरैजसो गाडी नाला च्यामासिङ सडक खण्ड प्रयोग गर्दै आइरहेका थिए। जिल्ला ट्राफिक कार्यालय बनेपाले भक्तपुरबाट यो सडक खण्डमा गाडी नपठाउन भनिएको र बनेपाबाट काठमाडौँतर्फ लाग्ने गाडीलाई बनेपामा रोकिएको छ। प्रहरीका अनुसार पुल भाँचिएपछि सडक खण्डलाई कसरी अस्थायी रूपमा सञ्चालन गर्न सकिन्छ भनेर सडक विभाग र पालिकासँग समन्वय भइरहेको छ। अब यसैगरी बीपी राजमार्गकै प्रसङ्ग। बीपी राजमार्गमा भोलिदेखि थप एक महिना रातिको समयमा गाडी चलाउन रोक लगाइएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको काभ्रे पलाञ्चोकदेखि सिन्धुलीको सिमाना नेपालथोकसम्म बेलुका 6:30 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाका लागि गाडी चलाउन रोक लगाउने निर्णय भएको हो। रातमा 10.5 घण्टा यातायात सञ्चालनमा रोक लगाएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। मनसुन सक्रिय भएको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटनाको जोखिम न्यूनीकरण गर्न पछिल्लो निर्णय गरिएको हो। यसअघि गएको असार 6 गते काभ्रे, सिन्धुली र रामेछाप जिल्लाको सुरक्षा समितिका पदाधिकारीको अन्तर जिल्ला समन्वय समितिको निर्णयले बीपी राजमार्गमा असार 7 गतेदेखि रातमा झण्डै 10 घण्टा 15 दिनका लागि रोक लगाएको थियो। काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश ढकालका अनुसार भोलिदेखि काठमाडौँबाट छुटेका गाडी काभ्रे पलाञ्चोक र काठमाडौँतर्फ आउनेलाई सिन्धुलीको सिमाना नेपालथोकमा रोकिनेछ। गएको वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग क्षतिग्रस्त भएको थियो। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा रहेको यो राजमार्गबाट दैनिक हजारौं गाडी चल्छन्। क्षतिग्रस्त राजमार्ग निर्माणका लागि 4 खण्डमा ठेक्का प्रक्रिया अघि बढेको छ। उपभोक्ता अदालतको फैसलामाथि प्रश्न उठाउँदै चिकित्सकहरूले आन्दोलनको घोषणा गरेका छन्। नेपाल चिकित्सक सङ्घ कार्यकारी समितिले पर्सि सोमबारदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने, नेपाल मेडिकल काउन्सिलको प्रमाणपत्र फिर्ता गर्ने लगायतका कार्यक्रम घोषणा गरेका हुन्। गएको चैतमा गठन भएको उपभोक्ता अदालतले चिकित्सकीय लापरवाहीका 3वटा मुद्दामा अस्पताल र उपचारमा संलग्न चिकित्सकहरूले क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएपछि चिकित्सकहरू आन्दोलित भएका हुन्। गएको जेठ र असारमा फैसला भएका 3 मुद्दामध्ये एउटामा 56,81,000, अर्को मुद्दामा 57,19,000 रुपैयाँ र तेस्रो मुद्दामा 1,45,44,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला भएको छ। गएको चैतमा गठन भएको उपभोक्ता अदालतमा अहिलेसम्म उपभोक्तासँग जोडिएका 14वटा मुद्दा दर्ता भएका छन्। तीमध्ये 5वटा मुद्दा फैसला भएकोमा 3वटा अस्पताल र चिकित्सकसँग जोडिएका छन्। उपभोक्ता संरक्षण ऐन 2075ले कुनै पनि वस्तु र सेवा लिँदा उपभोक्तालाई हानि पुगेमा क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ। चिकित्सकको लापरवाहीको मुद्दा नेपाल मेडिकल काउन्सिलले हेर्ने भएकोले यस्तो मुद्दा काउन्सिलबाटै हेर्नुपर्ने चिकित्सक सङ्घको माग छ। उपभोक्ता अदालतबाट आएका फैसलाले चिकित्सकहरूलाई काम गर्ने सहज वातावरण नहुने उनीहरूको भनाइ छ। सकेसम्म जोखिम नमोल्ने र जोखिम खोज्ने कारण उपचार सेवा नै प्रभावित हुन सक्ने उनीहरूले बताएका छन्। सिङ्गापुरलाई हराउँदै नेपालले एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधि जितेको छ। प्रतियोगितामा नेपाल अपराजित रहँदै विजेता बनेको हो। सिङ्गापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर भेटायो। नेपालले 58 रनमा 5 विकेट गुमाएको अवस्थामा जोय थापा र शुभम खनालले छैटौँ विकेटका लागि 33 रनको साझेदारी गरे। यस्तै नेपालले 92 रन बनाउँदा 8 विकेट गुमाएको अवस्थामा जोय थापा र अभय यादवले नवौं विकेटका लागि not out 25 रनको साझेदारी गरे। नेपालका जोय थापा not out 24 run बनाए र सिङ्गापुरका कपिस वेन्कटरमनले 4 विकेट लिए। यसअघि मलेसियाको बाङ्गीमा टस जितेर ब्याटिङ गरेको सिङ्गापुर 40 ओभर 5 बलमा 113 रन बनाउँदा अल आउट भएको थियो। सिङ्गापुरका रोहन अस्टिन अरुणले सबैभन्दा धेरै 23 रन बनाए। नेपालका सुशील बहादुर रावल र अभय यादवले 3-3 विकेट लिए। यस्तै शुभम खनालले 2 र कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए। सेमिफाइनलमा नेपालले मलेसियालाई र सिङ्गापुरले हङकङलाई हराएका थिए। नेपाल 16 वर्ष मुनिको इस्ट जोनको क्रिकेटको साबित विजेता पनि थियो। यस्तै हङकङलाई 5 विकेटले हराउँदै आयोजक मलेसिया प्रतियोगितामा तेस्रो भएको छ। नेपालमा बितेको 10 वर्षमा खेतीयोग्य जमिन 16.6%ले घटेको छ। 2068 सालको तुलनामा 2078 सालमा खेतीयोग्य जमिन 16.3%ले घटेर 18 लाख हेक्टरमा झरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनगणना 2078को विषयगत प्रतिवेदन अनुसार नेपालमा खेतीयोग्य जमिन 18 लाख हेक्टरमा झरेको छ। 2068 सालमा 22 लाख हेक्टर थियो। खेतीयोग्य जमिन घट्नुको मुख्य कारण सहरीकरण हो। अक्सर खेतीयोग्य जमिनमै सहरीकरण हुने गरेको पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। सहरीकरण कम भएको कर्णालीमा खेतीयोग्य जमिन 5.4%ले मात्रै घटेको छ। यस्तै गण्डकीमा 7% र सुदूरपश्चिम प्रदेशमा 9.1%ले घटेको छ। नेपालमा लगानीको सम्भावना र अवसरका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मलेसिया नेपाल बिजनेस काउन्सिलको प्रतिनिधि मण्डलले छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्याराडाइज ग्रुप कम्पनी मलेसियाका कार्यकारी अध्यक्ष प्रदीप कुमार कुक्रेजाको नेतृत्वमा आएको 20 सदस्यीय प्रतिनिधि मण्डलले आफूहरू नेपालमा नयाँ उद्यमहरूका लागि अर्थपूर्ण व्यावसायिक तथा दुई देशको सम्बन्ध स्थापित गर्न नेपालको व्यावसायिक वातावरणबारे विस्तृत रूपमा बुझ्न आएको बताए। यस्तै प्रधानमन्त्री ओलीले विदेशी लगानीलाई प्रोत्साहन र सहजीकरण गर्न सरकारले कानुनी र संरचनात्मक सुधारहरू गर्दै आएको जानकारी गराउँदै नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले आउँदा दिनमा के कस्तो सुधार र सहजीकरण आवश्यक छ भन्नेमा सरकार सधैँ व्यवसायीसँग सहकार्यमा रहने जानकारी दिनुभयो। प्रतिनिधि मण्डलले आफूहरूले नेपालमा फोहोर प्लास्टिक प्रशोधन, सूचना प्रविधि उद्यम, पर्यटन आदि क्षेत्रमा काम गर्न उत्सुक भएको जनाएको छ। भेटका अवसरमा नेपालमा पर्यटन, कृषि, सूचना प्रविधि, जनशक्ति, कपडा र विविध क्षेत्रहरूमा लगानीको सम्भावनाबारे छलफल भएको थियो। मलेसियास्थित नेपाली दूतावासको सहकार्यमा आएको उक्त प्रतिनिधि मण्डल 3 दिने यात्राका लागि यही असार 18 गते काठमाडौँ आएको हो। अमेरिकाको टेक्सास राज्यमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। यस्तै क्रिस्चियन समर क्याम्पबाट हराइरहेका 23 देखि 25 जना बालबालिकाको खोजी तथा उद्धार कार्य चलिरहेको बीबीसीले जनाएको छ। टेक्सासका धेरै क्षेत्रहरूमा राज्य आपतकाल लागू गरिएको छ। बाढीका कारण धेरै सडकहरू बन्द छन्। यस्तै पानी, बिजुली तथा सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बाढीलाई स्तब्ध पार्ने र भयानक भएको वर्णन गर्नुभएको खबरमा उल्लेख छ। उहाँले थप सहयोगको पनि बाचा गर्नुभएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका तस्बिरहरूमा बाढीको पानी सडकमा तीव्र गतिमा बगिरहेको देख्न सकिन्छ। साथै बाढीको पानीका कारण पुलहरू पनि डुबेको देख्न सकिन्छ। टेक्सासका लेफ्टिनेन्ट गभर्नर डन प्याट्रिकले 45 मिनेटभित्र ग्वाडापुल नदीको पानीको स्तर 26 फिटले बढेको बताउनु भएको छ। सबै बेपत्ता व्यक्तिहरू फेला नपरेसम्म राहत र उद्धार कार्य चलिरहने अधिकारीहरूले बताएका छन्। विज्ञहरूका अनुसार पछिल्ला वर्षहरूमा मानव सिर्जित जलवायु परिवर्तनका कारण अत्याधिक वर्षा, बाढी, खडेरी आदि र गर्मीका लहरहरू बारम्बार र बढी तीव्र रूपमा देखिन थालेका छन्। भिडियो प्लेटफर्म युट्युबले अब मौलिक र प्रमाणिक भिडियोलाई मात्रै पैसा दिने भएको छ। यही जुलाई 15 तारिकदेखि लागू हुने गरी युट्युबले परिवर्तन गरेको मोनिटाइजेसन नीति भिडियोबाट आम्दानी गर्ने प्रक्रिया अनुसार थोकमा अर्थात् एकै पटक धेरै क्यामेराले खिचेका, बारम्बार एउटै शैली दोहोऱ्याइएका, फोटो मात्रै राखेर बनाइएका, एआईको प्रयोगबाट आवाज तथा भिडियो सृजना गरेका सामग्रीहरू मोनिटाइज हुने छैनन्। यस्ता भिडियोहरू युट्युबमा राख्न पाइनेछ, तर जतिसुकै पटक हेरे पनि आम्दानी भने हुने छैन। युट्युबले आफूहरू सधैँ मौलिक र प्रमाणिक सामग्रीको खोजीमा रहेको भन्दै अब दोहोरिएका र थोकमा बनाइएका सामग्रीहरूलाई कडाइका साथ समीक्षा गर्ने बताएको छ। नयाँ नियमले एकै ठाउँमा धेरै युट्युबर भेला भएर भिडियो खिच्ने, उस्तै स्क्रिप्टमा धेरै भिडियो बनाउने, पुराना भिडियो जोडेर नयाँ बनाउने तथा कम मेहनतमा बनाइएका भिडियो राख्ने युट्युबरहरू प्रभावित हुनेछन्। नेपालमा पनि युट्युबरहरूले धेरैजना जम्मा भएर एकजनासँग कुराकानी गर्ने, एकैजनाले उस्तै खालका भिडियो बनाएर धेरैवटा च्यानल मार्फत अपलोड गर्ने चलन छ। यो नियमले कुनै कार्यक्रममा लाग्ने युट्युबहरूको भिड पनि घटाउने अपेक्षा छ। युट्युबमा दिनानुदिन अपलोड हुने करोडौं भिडियो मध्ये धेरैजसो दोहोरिएका, सामान्य खालका र परिवर्तन गरिएका हुन थालेपछि गुणस्तर बढाउन र विज्ञापनदाताको विश्वास कायम राख्न नयाँ नियम ल्याइएको युट्युबले जनाएको छ। यो नियमबाट युट्युबमा मौलिक र नयाँ खालका भिडियो आउने युट्युबको विश्वास छ।